Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा बैठकमा आजबाट सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुँदैछ र यो नीति तथा कार्यक्रममाथि दलहरूका आफ्ना धारणा रहेका छन् र अर्कोतिर सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच टीआरसीको आवरणमा रहस्यात्मक भेट पनि भइरहेको छ। यसले राष्ट्रिय राजनीतिमा केही प्रभाव पार्न सक्ने आंकलनहरू पनि गर्न थालिएको छ र यी मुद्दामा आज हामी जनता समाजवादी पार्टी जसपा नेपालको धारणा बुझ्न गएका छौँ र यसको निम्ति सो पार्टीकी प्रमुख सचेतक एवं उपमहासचिव रेखा यादव हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब विषयको प्रारम्भ नीति तथा कार्यक्रमबाटै गरौँ। सरकारले प्रस्तुत गरिसक्यो, आजबाट संसदमा नीति तथा कार्यक्रममाथि तपाईँहरूले आफ्नो विचार राख्दै हुनुहुन्छ।
हजुर
यो नीति तथा कार्यक्रमबारे तपाईँको पार्टीको धारणा के छ, सुरुमा यही जानौँ।
हजुर, धन्यवाद। पहिला त अब आज हाम्रो बैठक बस्दैछ, 10 बजेदेखि हामी बैठकमा बस्दैछौँ, किनभने अध्यक्षज्यू बाहिर हुनुभएको भएर यसमा खासै छलफल हुन सकेको चाहिँ छैन। तर हामी अब आजदेखि प्रारम्भ पनि छ छलफल, हामी भाग पनि लिनेछौँ। तर पनि हामीले सरसर्ती हेर्दाखेरि यसपालि उही हामी जहिले पनि के देख्छौँ भने तपाईँको राष्ट्रपतिले सम्बोधन गरिदिने, हामीले मान्नुपर्ने अवस्था जुन देखिएको छ। अहिले पनि हामीले यो कार्ययोजना आइसकेपछि, यो कार्यक्रम आइसकेपछि सन्तुष्ट हुने अवस्था चाहिँ छैन। देशको आर्थिक अवस्था ढल्किँदो छ, तर हाम्रा प्राइम मिनिस्टरदेखि लिएर सरकारले सधैँ चाहिँ हामी अब माथि जाँदैछौँ, माथि जाँदैछौँ भन्ने कुरो चाहिँ अर्थनीतिका कुराहरू गर्नुहुन्छ, जुन कि सरासर गलत हो कि भन्ने चाहिँ मलाई आफै व्यक्तिगत पनि लाग्छ। अब अहिले नै आएको जुन नीति कार्यक्रम छ त्यसमा हामीले हेर्दाखेरि अर्थलाई उकास्ने काम के गरिएको छ त? त्यहाँ केही देखिएको छैन, पुराना कुराहरू आएका छन्। अब हामीले भौतिक संरचना मात्रै बनाएर विकास गर्छौँ भन्ने हो भने यो सरकार सायद अन्धो छ जस्तो लाग्छ मलाई। भौतिक संरचनामा हामी अर्थ बजेटहरू खर्च गर्ने गर्दछौँ, तर जतातिरबाट आय आर्जन गर्नुपर्ने त्यतातिरबाट हामीले विश्राम लिएका छौँ। त्यो अवस्था अहिले देखिन्छ। जसरी हामीले देखेका कुरा के हो भने हिमालमा हेर्ने हो भने तपाईँको 1/4 पनि जनसङ्ख्या रहेन। त्यसै गरी पहाडमा हेर्ने हो भने तपाईँको आधा जनसङ्ख्याभन्दा पनि कम जनसङ्ख्या छ। र त्यसै गरी तराई मधेसमा हेर्ने हो भने भूमिभन्दा अधिकतम जनसङ्ख्याहरू बढेको अवस्था छ। भने कसरी अर्थतन्त्रमा विकास हुन्छ भन्ने कुरो हामीले सोच्ने। तपाईँले एकतिर खाली गर्दै हुनुहुन्छ, अर्कोतिर भर्ती गर्दै हुनुहुन्छ, त्यसरी के विकास हुन्छ? त्यसरी विकास सम्भव हुँदैन। तपाईँले जो जहाँ छ उसलाई त्यहीँ राखेर उसलाई विकासका योजनाहरू दिनुपर्छ। हामीले त्यहाँ विश्वविद्यालय, विद्यालय, तपाईँको आय अर्जन गर्नको निमित्त व्यापार, त्यहाँको उब्जनीलाई बढावा गर्नुपर्छ। अनि त्यहाँका युवाहरू जुन छन्, जसले माइन्ड पनि युज गर्छ, मसल्स पनि युज गर्छ, होइन, त्यसलाई कसरी आय आर्जनमा लाउन पर्ने, त्यही ठाउँमा त्यो योजना ल्याउनु पर्ने। तर त्यस्तो योजना आएको हामीले देखेनौँ,
तपाईँहरूले संशोधन हाल्नु भएको छ,
हामीले हाल्न भ्याएनौँ। म आफै पनि बाहिर थियौँ। अब हाम्रो साथीहरूले कति हाल्नुभएको छ मान्यज्यूले थाहा भएन, आज बैठकमा अहिले थाहा हुन्छ।
तर सत्तापक्ष कसैले पनि संशोधन हालेका छैनन् यो नीति कार्यक्रममाथि।
ए हजुर हजुर, होला।
सत्तापक्षहरूले नीति संशोधनमाथि आलोचनात्मक दृष्टिकोण राखे, तपाईँले पनि राख्नुभयो, तर संशोधन हाल्न डराए।
डराएको जस्तो त मलाई लाग्दैन। यहाँ एउटा चाहिँ के देखिन्छ भने जति संशोधन हाले पनि सरकारमा बस्ने, सत्तामा भ्याउनेहरूले त्यो संशोधन गर्दै गर्दैन। एउटा त्यो पनि हो, त्यो नियत मात्रै होइन, हामीले पुष्ट्याइ पनि भएको कुरा हो। विगतमा पनि यही भएको, आज पनि हुँदैन भन्ने चाहिँ हामी त्यसरी विश्वस्त छैनौँ। त्यस्तै हुन्छ नै भनेर पनि होला। अहिले चाहिँ अब हाम्रो पार्टीले हाल्नु भएको छ कि छैन कसले मान्यज्यूले थाहा भएन मलाई, त्यो चाहिँ अहिले बैठकमा हाम्रो रहनेछ।
तर सत्तापक्ष भइसकेपछि नीति तथा कार्यक्रमलाई चाहिँ पास गर्नुपर्ने, यसलाई समर्थन गर्नुपर्ने, यसको प्रचार गर्नुपर्ने, यसले गर्दा देशको विकास हुन्छ, यो राम्रो छ भन्नुपर्ने त तपाईँहरूको कर्तव्य हो नि।
यो कर्तव्यभन्दा हामीले तपाईँको सरकारको हामीले एकदम नुनको सोझो गर्नुपर्छ भन्ने हाम्रो कर्तव्य पटक्कै पनि होइन। किन होइन भने केही समय हामीले त्यसको उदाहरण दिइसकेका छौँ। हाम्रो दलले जति बेला तपाईँको अध्यादेश ल्याएका थियो, हामी त आखिर सरकारको पक्षमा थियौँ नि त, होइन र? तर हामीले बाध्य बनायो र त्यो फिर्ता गयो, होइन? भनेपछि सरकारले जे गल्ती गर्छ त्यसका साक्षी बन्ने हामी तयार छैनौँ र हामी हुँदैनौँ पनि। यो विगतमा देखाइसकेका छौँ। अहिले पनि यदि त्यसै गर्ने हो भने फेरि त्यो दृश्य देख्नलाई धेरै दिन कुर्न पर्दैन।
तर यो नीति कार्यक्रम पनि यो सत्तापक्ष सबैको भावना, एउटा देशको भावनालाई समेट्नुभन्दा पनि यो एमालेकरण भएको एउटा आरोप छ।
एकदमै एकदम एकदमै हो, यो चाहिँ म मान्छु। मैले यसलाई हामीले अब यसलाई छलफलमा पनि ल्याउने नै छौँ र छलफल पनि गर्ने नै छौँ। त्यस्तै देखिन्छ जो सरकारमा जो आफ्नो प्रधानमन्त्री बन्छन् उसले आफ्नो हिसाबले ल्याएको देखिन्छ। मलाई एउटा कुरा चाहिँ के बुझ्न सक्दिनँ भने यो पार्टीका नेताहरूले किन देशलाई एउटा दल सम्झिन्छ, देशलाई किन देश भन्दैनन्, नेपाल एउटा स्वतन्त्र देश हो भनेर किन बुझ्दैनन्, किन पार्टीका अधीनमा राखे यो देश हाम्रो पार्टीको अधीनमा चल्नुपर्छ भन्ने जुन उहाँहरूको सोच छ, जुन गलत छ, त्यसका प्रतिकार हिजो पनि हामीले गरेका थियौँ, आज पनि गर्छौँ र यो गलत नै हो भन्ने हाम्रो मान्यता पनि हो।
काङ्ग्रेस पनि चुप छ यसमा त। जस्तो अब एमालेकै नारा हो नि त यो समृद्ध नेपाल सुखी नेपाली, यो त एमाले आफ्नो नारा बनाएको छ।
एकदमै।
यद्यपि समृद्ध नेपाल सबै चाहन्छन्, हरेक नेपालीहरू सुखी हुन् भन्ने यो सबैको चाहना हो, तर यो राजनीतिक नारा चाहिँ एमालेको हो। अब यो नारालाई नीति कार्यक्रममा राखिएको छ।
नारामा सीमित भएर भएन नि, होइन, नारामा सीमित भएर भएन, त्यसको कार्यान्वयन पक्ष बलियो हुनु पर्यो नि त। यहाँ त नारामा सीमित भएर पो यहाँ बिग्रियो। नारा दिएर जनतालाई ठग्न अब पाइन्छ? अब जनता सचेत भइसकेका छन्। अब उहाँहरूलाई यो नारा लगेर एकदम समृद्ध बनाउँछु, कसरी समृद्ध बनाउने, कुन आधारमा बनाउने? देश त ढल्किसक्यो, तपाईँको चुम्रुम्म तपाईँको भ्रष्टाचारमा डुबेको छ। एउटा एउटा काण्ड त सधैँ आइरहेको देख्नुभएको छ नि त यहाँहरूले, एउटा एउटा निस्किरहेको छ, अहिले फेरि निस्किएको छ, अहिले विद्युतका कुराहरू पनि फेरि आइरहेका छन्, होइन? अहिले दिनौँ निस्किरहेछ, विमानस्थलका छन्।
विमानस्थलका कुराहरू, पोखरा विमानस्थल, भैरवा विमानस्थल, लेखा समितिले नै यसलाई अब फासफुस पार्ने जस्तो देखिन्छ छलफल हेर्दा।
अनि समृद्ध नेपाल कसरी समृद्ध नेपाल बनाउने? समृद्ध नेपाल बनाउने भन्ने भ्रष्टाचारीहरूलाई चाहिँ आफ्नो खल्तीमा राख्ने, त्यसरी तपाईँको समृद्ध नेपाल बन्छ? यी राज्य सत्तामा बस्नेले सधैँ भ्रष्टाचारलाई श्रेय दिँदै आएको अवस्था हो।
यो सुशासनको अभियानको निम्ति पनि नीति कार्यक्रमले केही समेटेको पाउनुभयो र?
आज तपाईँको मैले त पाएन, मैले पाएन। तपाईँको कस्तो छ भने हाम्रै देशमा भएका जसरी उद्योगका कुराहरू हामी गर्छौँ, होइन, हाम्रै देशमा भएका कच्चा पदार्थहरू भएकाहरूलाई प्रोत्साहन गरेर तपाईँको हाम्रो उद्योगहरू यदि चलाउन सकेका भए ती पैसाहरू बाहिर जा, किनभने अहिले त तपाईँको उद्योगहरू चलाउनलाई त कच्चा पदार्थहरू बाहिरबाट आउने गरेको छ नि त, आउने गर्दाखेरि हाम्रो पैसा बाहिर गएको अवस्था छ। त्यसै गरी हेर्ने हो भने विद्युतको कुरा गरौँ, आज विद्युत हामी आफैले उत्पादन गर्छौँ, बाहिर बेच्ने कुरा गर्छौँ हामीले, फेरि यहाँ विद्युतका कुरा गर्दाखेरि यहाँ तपाईँको घाटामा गइरहेको पनि सुनिन्छ, होइन?
10 दिन अगाडि विद्युत प्राधिकरण नाफामा हुन्छ, 10 दिन पछाडि घाटामा हुन्छ।
घाटामा हुन्छ। बडा यो अचम्म लाग्दो कुरो होइन। भनेपछि तपाईँ हामी कति ठगिँदो रहेछौँ भन्ने त सत्ताले कति ठग्दो रहेछ भनेको त आम नागरिकले मजाले बुझेको छ यो कुरो। भन्दाखेरि कस्तो भने विद्युतका कुरा गर्छौँ, घाटामा गयो नाफामा गयो भन्ने कुरा बारम्बार आउँछ। त्यसपछि जुन विद्युतबाट चल्ने चाहे उद्योग होस्, चाहे गाडी होस्, चाहे अन्य कुरो हो, त्यसलाई प्रोत्साहन किन नगरेको? आएन त त्यो, यसपालि आउनु पर्थ्यो नि त।
यो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जो सुशासन अभियान चलिरहेको छ, त्यसो भए तपाईँको यसप्रति चित्त बुझाइ छैन।
सुशासन कसरी भन्ने यसलाई? भ्रष्टाचारलाई तपाईँ फैलाउँदै जाने अनि सुशासन भन्ने,
ओलीले भ्रष्टाचार फैलाए,
फैलाएकै हो नि त। म ओलीलाई मात्रै भन्दिनँ,
प्रधानमन्त्री त उहाँ हो नि,
अहिलेसम्म आएका सबैमा मैले यही प्रवृत्ति देखेको छु। चेन्ज कसैले पनि देशको लागि सोचेको मैले देखिनँ। यहाँ देशको लागि सोचेको कहाँ देखिएको छ? अहिले नीति नै कार्यक्रमका कुराहरू हामी गर्दैछौँ, समाजवादका कुराहरू गर्छन्। तपाईँको समाजवाद भनेको समृद्धको कुरा होइन त। समृद्धको कुरा कहाँनिर आएको छ अहिलेको नीति कार्यक्रममा? तपाईँहरू महिलाहरू शब्दमा लिखित त ल्याउन सक्छ,
शब्दमा मात्रै आयो। यसलाई यसो पनि भनियो कि सरकारले नीति प्रस्तुत गर्यो, त्यो नीति अनुसारको कार्यक्रम नै छैन।
छैन, एकदमै छैन। तपाईँको अहिले विडम्बनाको साथ हामीले भन्नुपर्छ, हिजो भर्खर मैले तथ्याङ्कहरू हेरिरहेको थिएँ, सुदूरपश्चिममा बालविवाहका कुराहरू आयो, 60% बालविवाह हुन्छ अरे भनेर 3टा जिल्लाका तथ्याङ्क आए।
विडम्बना तपाईँको यहाँ बालविवाह हुन्छ, यता समृद्धिका कुरा हामी गर्छौँ, महिला उद्यमशीलका कुराहरू गर्नु पर्दैन, महिला व्यापारका कुरा गर्नु पर्दैन, महिलालाई पुँजीमा के अरे अगाडि बढाउनु पर्ने कुरा गर्नु पर्दैन। के त हिजो आएको नीति तथा कार्यक्रममा त्यो आएको छ त महिलाको निमित्त? आज किसानका कुरा गरौँ। हामी जहिले पनि पहिला किताबमा पढ्ने गर्थ्यौँ क्या, हाम्रो कृषि प्रधान देश हो रे। कस्तो प्रधान? तपाईँको ट्रकहरू ब्ल्याकबाट भित्रिने मल खादको दुई बोरा, हिजो भर्खरै अस्ति देख्नुभयो होला नवलपरासीदेखि लिएर अन्य बोर्डरहरूमा दुई बोरा किसानले दुई बोरा मल ल्याएको बापत सबै त्यो छिन्न भिन्न गरेर रोडमा फालिएको देख्नुभयो होला। सायद मलाई लाग्छ यहाँहरूको न्युजमा पनि बोल्यो होला। भनेपछि हामी समृद्धको कुरा गर्छौँ, एउटा किसानलाई हामी मल दिन सक्दैनौँ, खाद दिन सक्दैनौँ, अनि तपाईँको कृषि हुन्छ? रासायनिक पदार्थ हामीले दिन सक्दैनौँ, उद्योग चल्न सक्छ? पुँजी कहाँबाट आउने हो? तपाईँले विद्यालय विश्वविद्यालयलाई शिक्षा राम्ररी दिन सक्नुभएको छैन। यत्रो शिक्षकहरू त अहिले बाहिर थिए नि। तपाईँको ल प्राइभेटले राम्रो गर्यो रे, सरकारी स्कुलले राम्रो गरेन भनेर हाम्रो पिएमले नै बोलेको होइन। किन गरेन? त्यहाँ अङ्कुश किन लाउन सकेन? यो म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, किन अङ्कुश लाउन नसकेको?
अब यस्तो किसिमका आलोचनात्मक दृष्टिकोण तपाईँको रहेछ, नीति कार्यक्रममाथि पनि तपाईँहरूको असन्तुष्टि, अब भ्रष्टाचारलाई पनि प्रधानमन्त्रीले बढावा दिएको, सुशासन कायम गर्न नसकेको, अनि यो सरकारलाई तपाईँहरूले समर्थन चाहिँ किन दिइराखेको?
एकदम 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 ह यो समयमा हेर्नुहोस्, एउटा समय हुन्छ सबैको। हामी अहिले हेर्दैछौँ होइन।
यस्तो चिजमा पर्खिने हो र?
अब के छ भने कुनै पनि कुरो के हुन्छ भने गाग्रोमा जति पानी हुन्छ नि, यदि त्यो नपोखिन्जेलसम्म त्यसलाई हेरिन्छ। म के अरे सत्ययुगका पनि कुरा गर्छौँ, जबसम्म तपाईँको रावणको ऊ बढेको थिएन नि, आतङ्क यहाँसम्म नपुग्ने गरी भएको थिएन भने त्यति बेलासम्म सहेका थिए।
त्यो त तपाईँहरूको पुगिसकेको हो।
तर पोखिने बेला भएपछि भयो त्यो।
तपाईँहरूको पार्टी फुटाइदियो, तपाईँहरूको पार्टी फुटाइदियो। पार्टी फुटाउने त यिनै प्रचण्ड र ओली हुन् नि, यसमा त कुनै दुई मत छैन।
एकदम बिल्कुल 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 एकदम एकदम एकदम।
अब आज नीति कार्यक्रममा तपाईँहरूलाई चित्तै बुझिया छैन,
चित्त कसरी बुझ्छ तपाईँको?
भ्रष्टाचार सुशासनको निम्ति तपाईँहरूको अपेक्षा अनुसार कामै गरेका छैन, तर तपाईँहरूलाई चाहिँ यो सरकारलाई समर्थन दिइरहनु पर्ने बाध्यकारी परिस्थिति के हो?
चित्त कसरी बुझ्छ? एकदमै होइन, बाध्यकारी छैन। अब हामीले छिट्टै निर्णय पनि गर्दैछौँ। अब यहाँ हामी यदि सरकारले आफ्नो रवैया नबदलिने हो भने हामी समर्थन फिर्ता लिँदैछौँ। यो चाहिँ हाम्रो बैठकले, यस आउने बैठकले हाम्रो निर्णय पनि गर्नेछ।
तपाईँहरूसँग फुटेर गएकाहरूलाई चाहिँ मन्त्री बनाएको छ नि फेरि।
हेर्नुहोस्, यस्तो छ कि के अरे फुट करो राज करो भन्ने त जहाँ पनि सिद्धान्त लागू हुन्छ र राजनीतिमा अझ बढी हुन्छ। मन्त्री बन्दैमा देश बन्ने हो र? देश बनाएका हुन् जानेहरूले, देश बनाउँछन् भने म सलाम गर्छु, फुटेर गए पनि।
समर्थन तपाईँहरू कहिलेसम्म फिर्ता लिनुहुन्छ?
हेर्दैछौँ, हाम्रो बैठक बस्दैछ, त्यो बैठकबाट हामी निर्णय गर्छौँ।
समर्थन फिर्ता लिइसकेपछिको तयारी के हो? किनभने तपाईँहरूले फिर्ता लिँदा सरकार ढल्दैन,
तयारी त्यसपछि के छ भने होइन, त्यसपछि सरकार ढल्न पर्छ भन्ने पनि हाम्रो भनाइ होइन, तर हामी आगाह त गर्न सक्छौँ नि, सदनबाट पनि सडकबाट पनि, त्यसको लागि सङ्घर्ष गर्न सक्छौँ नि। तत्कालीन मधेसी जनअधिकार फोरमदेखि लिएर अहिले आएर जनता समाजवादी पार्टीसम्म हामी भइसक्दाखेरि पनि तपाईँको सरकारलाई आगाह गरिरहेका हौँ। अहिले त हामीले हेर्छौँ नि, यी दुई दल जुन मिलेका थिए त्यति बेला हेर्नुहोस् न कस्तो झुटा एजेन्डा लिएर आए, हामी संविधान संशोधन गर्छु भनेको होइन त। अब यो हाम्रो यति मतले पुग्ने भयो, हाम्रा अब मतले गर्दाखेरि संविधान संशोधन हुने भयो भनेको हो कि होइन? हाम्रो जनता मूर्ख छन्, हाम्रो जनता मूर्ख छन्, फेरि 87का कुरा निकाल्दैछन्।
यसपटकको नीतिमा पनि राखेका छन् यो कुरा।
किन अहिले किन गर्न नसक्ने हो यो? तपाईँको समय अब फेरि अर्को अर्को निर्वाचनमा उनीहरूलाई जिताएर ल्याउन पर्ने अनि बल्ल संविधान संशोधन गर्ने भन्ने कुरा हुन्। यहाँ त कहिले भुइँचालो आउँछ केही थाहा छैन। त्यसकारण के छ भने अब सरकारले यो झुटा सपना नदेखाए नै हुन्छ। संविधान संशोधन गर्दैन भने हामी चाहिँ त्यसको लागि सङ्घर्षरत रहन्छौँ। हामी सदनबाट पनि आवाज उठाउँछौँ, सडकबाट पनि आवाज, हामी जनतामाझ पुग्छौँ।
तपाईँलाई संविधान संशोधन चाहिएको छ, के संशोधन गर्नु पर्यो?
जरुरी छ, तपाईँको जरुरी छ। हाम्रा अधिकारका कुराहरू छन् त्यहाँनिर। अहिले पनि तपाईँ हेर्नुहोस् न, पुलिस प्रशासन सैनिक सबैमा कहाँ छ मधेसी, कहाँ छन्? म त्यति बेला तत्कालीन समयमा सम्झौता गरेर आएका होइनन्। आज आइडेन्टिटीका कुरा छन्, आज मधेस प्रदेशका कुरा छन्।
सरकारले संविधान संशोधन गर्ने भनेपछि सरकारले र काङ्ग्रेस एमाले संविधान संशोधनको तयारी गरेपछि मधेस केन्द्रित राजनीतिक दलहरू पनि एक भए, उनीहरूले मोर्चा पनि बनाए, त्यसको संयोजक उपेन्द्र यादव हुनुभयो। अहिले त त्यो मोर्चा पनि हरायो।
मोर्चा हराएको छैन। अहिले के छ भने सबैले आफ्ना पार्टीका कामहरू अहिले गरिरहेका छन् र अहिले त्यसैमा छन्। त मोर्चा चलि नै राखेको छ। मोर्चाले त आफ्नो अब होइन, अहिले यसो छ, मोर्चामा भएका सबै दलका आफ्ना अहिले पार्टीका कार्यक्रमहरू पनि भइरहेको छन् र अहिले फेरि यो नीति कार्यक्रम आइसकेपछि तपाईँको अहिले यसमा तपाईँको अहिले फोकस भएको छ, किनभने अब यो 15 गतेसम्म त हामी यसैमा लाग्नुपर्ने अवस्था पनि छ।
बैठकै छैन, कुनै कार्यक्रमै छैन, गतिविधि छैन। यो मोर्चा चाहिँ गठन भएको फेरि एक मधेस एक प्रदेश बिउताउनुको लागि हो।
होइन, एक मधेस एक प्रदेश भन्दा पनि हरेक जात जाति समुदायको अधिकारको संरक्षणको लागि हो। यहाँनिर जुन हामीले अहिले केही समय अगाडि देख्नुभयो होला, जनमत र हाम्रो के अरे नाउपाको उयो मर्च हुने समय थियो, हो होइन?
नाउपा एकता
ठ्याक्कै त्यति बेला तपाईँको रेशमजीलाई समातेर लगेको हो नि, होइन र? त्यो रेशमजीलाई त्यति बेला समातेर लानुको उद्देश्य के थियो त? आखिर लक्ष्य के हो? किन लगेको? यहाँ के देख्यो भने यहाँ होइन त्यो दुर्घटना होइन, त्यसलाई दुर्घटना होइन, यो सुनियोजित हो।
त्यो त एउटा दुर्घटना थियो, सर्वोच्चको एउटा कर्मचारीले गरेको त्रुटि थियो। त्यो
दुर्घटना भनेर सरकार पन्छिन मिल्छ? यो सुनियोजित हो, एकदम यो बनाएको योजना हो। तपाईँको यहाँ नेपालमा कस्तो छ भने तपाईँको मधेसी, आदिवासी जनजाति, थारू, दलित, महिला एक ठाउँमा मिलेर बस्नै नदिने, एउटै जाति एउटै भाषा बोल्नेको उ गर्ने।
कसको योजना हो त्यो? नै, त्यो त प्रमाणित भइसक्यो त। सर्वोच्चको एउटा कर्मचारीले गरेको त्रुटि, उनी थुनामा छन्, उनी विरुद्ध कारवाही सुरु भइसक्यो।
त्यो त होइन, यसलाई हामी प्रमाणित मान्दैनौँ, उसको पर्सनल कुरोले हुन्छ, कुनै कर्मचारीको पर्सनल उसले गर्न पाउँछ? यो त संयोजित हो, उसले नबोलेको मात्रै हो नि, मिलाएको सरकारको, जसले राज्य गर्छ एकदम हो, एकदम हो, उनीहरूले मिल्न नदिएकै हो।
कसको योजना हो त? सरकार भने काङ्ग्रेस र एमालेको? काङ्ग्रेस र एमाले सत्तारूढ दल उनीहरूले गर्नु नै थियो भने सर्वोच्च अदालतलाई औपचारिक रूपमै उनीहरूले न्यायाधीश प्रयोगहरू गर्न सक्ने तागत राख्छन् नि।
यहाँ हेर्नुहोस्, त्यस्तो ताकतको कुरा गर्नुहुन्छ भने हाम्रो अहिले जुन अदालतमा यो मुद्दा चलिरहेको छ, यत्रो किन लम्ब्याएको? यो 5 वर्षसम्म पुर्याउनको लागि तपाईँको 5 वर्ष सकिएपछि तपाईँको बल्ल हेर्नु होला अदालतको निर्णय दिन्छ। किन अदालतलाई मौन बनाइराखेको? यी सबै उनीहरूकै खेल होइन, यो सरकारकै खेल हो। तपाईँको आज किन निर्णय हुन दिइरहेको छैन? पार्टी फुटेपछि एक त तुरुन्त 24 घन्टा नबित्दैखेरि प्रमाणपत्र दिने।
उनीहरूले सर्वोच्चको एउटा कर्मचारीलाई प्रयोग गर्छन् र न्यायाधीशलाई प्रयोग गर्ने, प्रधान न्यायाधीशलाई प्रयोग गर्ने ल्याकत राख्छन् नि।
यहाँ हाम्रो देशमा तपाईँको न त न्यायालय तपाईँको यी सरकारी पक्षसँग अछुतो छ, टाढा छ, सबै हामीले देखेका छौँ, सबैमा राजनीतिकरण भएको छ। जहाँ जहाँ राजनीतिकरण हुनु हुँदैन त्यो ती सबै राजनीतिकरण भइदिएको भएर आज देशको दुर्दशा यो हो र यसका दोषी पनि यही ठुला बनाउँदा पार्टीहरू हुन्।
तर एउटा कुरा के भने सर्वोच्चका प्रधान न्यायाधीश न्यायाधीशहरू प्रयोग हुन्छन् भन्दा सर्वोच्चको यो अवहेलनाको मुद्दा खेप्नुपर्ने परिस्थिति पनि आउन सक्छ।
एकदम खेपौला खेपौला, अहिलेसम्म गरेको पनि त त्यही छ नि त, देखिन्छ नि त।
गगन थापालाई देख्नु भएन?
खेपौला
सर्वोच्चले समयमा चाहिँ फैसला दिएन, ढिलो गर्यो भन्दा उनले चाहिँ बयान दिनु परेको छ।
खेपौला, तपाईँको होइन भने प्रुफ गर्नु पर्यो, सर्वोच्चले प्रुफ गर्नु पर्यो। किन अहिले त्यो मुद्दाहरू त्यसरी अड्काएर राखेको? हेर्न नमिल्ने भन्ने, या भन्ने, वा भन्ने, पछाडि सारिदिने, किन सार्ने? निर्णय हो भने हो भन्ने निर्णय गर्ने, होइन भने होइन भनेर निर्णय गर्नु पर्यो नि त, निर्णयमा आउनु पर्यो नि त।
सर्वोच्चलाई प्रश्न गर्ने अधिकार रहनु पर्यो।
पर्यो एकदम, किन परेन? जे पनि गर्न पाइन्छ
सर्वोच्चलाई प्रश्न गर्दैमा उसको अवहेलना होइन।
होइन। सर्वोच्चले पनि त आफूलाई सत्यमा आधारित राख्नु पर्यो नि त। त्यो त न्यायालय हो। हामीले वास्तवमा भने हाम्रो के अरे एउटा न्याय पाउने ठाउँ त त्यही होइन र, हामीले गुहार्ने ठाउँ त्यही होइन र। तर त्यही ठाउँमा पनि हामीले न्याय पाएनौँ भने हामी कहाँ जाने?
त्यसो भए तपाईँहरूलाई यो सीके राउत र रेशम चौधरी मिलिदिए हुन्थ्यो भन्ने लागेको छ,
हेर्नुहोस्, मधेसका कुनै पनि पार्टी होस्, मिलेर जानुपर्छ, फुटेर जानेमा म विश्वास गर्दिनँ। किनभने फुटाइका पीडाहरू हामीले भोगिसकेका छौँ, देखेका छौँ कस्तो पीडा हुन्छ भनेर।
तर उनीहरूको एकता अब अनिश्चित भइसक्यो, कहिले हो थाहा छैन।
होइन, हुन्छ भने म शुभकामना दिन्छु र हुनुपर्छ भन्ने पनि मेरो भावना हो। म कुनै पनि दल फुटेर जाओस्, कुनै पनि, म चाहिँ त्यो मधेसका कुरा मात्रै गर्दिनँ, चाहे कुनै नेपालका कुनै पनि पार्टी हुन्, फुटेर जानु भनेको राम्रो कसैलाई पनि मान्दिनँ। जुट्छ भने उसलाई राम्रो हुन्छ।
तपाईँहरू किन नमिल्या त? अब सीके राउत र उपेन्द्र यादवको पानी बराबर छ, आफू नमिल्ने अर्कालाई मिलोस् भन्थे।
त्यो पनि त्यो समय आउनु होइन, त्यो समय पनि आउँछ, चिन्ता नगर्नुहोस्, समय आउँछ,
उपेन्द्र यादव र सीके राउत मिल्छन्?
मिल्छन्, हुन्छ, समय पर्खिनु पर्यो।
पार्टी एकता हुन्छ? जनमत पार्टी र तपाईँको जसपा नेपाल एकता हुन्छ कि तपाईँहरूको यो पवित्र चाहना मात्रै हो?
एउटा कुरो के छ भने नि, सधैँ होइन सधैँ सधैँ हामीले फलानु शत्रु मात्रै भन्ने एउटा हामीले जुन व्याख्या गर्दै हिँडेका छौँ नि, यही गलत हो के। हामीमा के अरे नेगेटिभ सोच बाहेक पोजिटिभ सोचै देखिएन होइन।
त्यो त गतिविधिले देखायो नि।
उपेन्द्र यादव र सीके राउत मिल्नै सक्दैन भनेर यो संसारमा कहाँ हुन्छ त्यस्तो?
राजनीतिक रूपमा एउटाको बैठक गर्दा एउटा गाउँपालिकामा एउटा गाउँमा कार्यक्रम हुँदा प्रमुख अतिथि कसलाई बनायो भन्ने हिसाबमा झगडा गर्ने, एउटा मान्छे उम्मेदवार बनेको छ त्यसलाई हराउनुको निम्ति भए पनि आफू गएर उम्मेदवार बनिदिने, उपचुनाव आयो, उपनिर्वाचनमा उपेन्द्र यादव उठेका छन् त्यसलाई म हराउँछु भनेर अर्को उम्मेदवार खडा गर्ने, यी चिजहरू नदेखिया हो र।
तपाईँको एउटै घरमा होइन, त्यो त यसो छ, राजनीतिमा यो नौलो कुरो होइन। तपाईँको एमाले काङ्ग्रेसमा यस्तो हुँदैन, एमाले काङ्ग्रेसमा पनि हुन्छ यस्ता कुराहरू। तर के हामीले काङ्ग्रेसमै दुई मुख देखाएका छैनौँ? देवाजी एकातिर हुनुहुन्छ, कोइरालाजी एकातिर हुनुहुन्छ, हुँदैन? त्यहीँनिर पनि हामीले, म आफै 5 नम्बर क्षेत्र मोरङको हुँ, शैलजाजी उठ्नु हुँदाखेरि गिरिजाजीले अर्को बागी पनि उठाइदिनुहुन्थ्यो त्यहाँ, म आफैले देखेको मान्छु। तर के एउटै पार्टीमा हुनुहुन्थेन उहाँहरू? सम्बन्ध नराम्रो थियो र थिएन? त्यस्तो हुँदैन कि।
तर मधेस केन्द्रित दलहरू एक भएको देखिएन। एक भयो भने पनि 2-3 महिनामा टुक्रिएर जान्छन्।
अब फ्युचर होइन, टुक्रिएर हिजोसम्म गयो होला। म विश्वास एउटा के गर्छु भने म एउटा आशावादी मान्छे पनि हुँ। आज बिग्रेको छ भने भोलि सप्रिँदैन भन्ने खालको म व्यक्ति परिनँ। तपाईँको भोलि राम्रो हुन्छ भन्ने मैले विश्वास राखेको छु। र तपाईँको भोलिका दिनमा मलाई चाहिँ के लाग्छ भने यी मधेसी दलहरू सबै एक ठाउँमा उभिन्छ, किनभने यी जति पनि दल आए सबैले तपाईँको मधेसी, आदिवासी जनजाति, महिला, दलित यी सबैलाई समेटेर सबैका हक अधिकारका कुराकै लागि आएका हुन्।
भनेपछि अशोक राईहरूसँग पनि तपाईँहरूको फेरि मर्ज हुन्छ।
अशोक राई सुध्रेर आएपछि किन हुँदैन? सुध्रिनु पर्यो नि, तर स्वार्थ लिएर आयो भने त हुँदैन।
तपाईँहरू जो एकताको नारा लगाइरहनु भएको छ, एकताको रटान लगाइरहनु भएको छ, आफ्नै पार्टी यत्रो बनाइसक्यो।
होइन, एउटा कुरा के छ भने जो सत्यको मार्गमा हिँड्छ नि, किनभने सत्यको मार्गमा हिँड्दाखेरि त्यो के हुन्छ भने पाइलामा धेरै काँडाहरू घोच्ने गर्छ, ढुङ्गाहरू घोच्ने गर्छ। तर जो डगमगाउँदैन नि त्यो ठाउँमा अवश्य पुग्छ, उसले लक्ष्य प्राप्ति गर्छ। त्यो पछाडि धेरैजना घाइते हुन सक्छ, लड्न सक्छ, या कोही दुखाइ पीडा सहन नसक्ला, त्यसबाट भाग्न सक्छ। तर जबसम्म लक्ष्यसम्म पुग्दा पुग्दै के हुन्छ भने देखिन्छ, फेरि त्यो लक्ष्यमा पुग्दाखेरि सबै फेरि साथ पाइन्छ। त्यसकारण के छ भने हिजोको दिनमा जे भयो भयो, आज भोलिको दिनमा हामी सफल हुँदैनौँ भन्ने चाहिँ मेरो सोच पनि होइन र हाम्रो दलको पनि सोच होइन। हामी फेरि लक्ष्यमा पुग्छौँ र सबै एकीकृत हुन्छौँ।
अब तपाईँले हरेक पार्टीको एकतामा जोड दिनुभयो, राम्रो हो, मलाई मनपर्ने विषय हो भन्नुभयो।
हजुर,
मैले प्रारम्भमै भनेको थिएँ, अहिले प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको भेटघाट बाक्लिएको छ। उनीहरूको यो भेटघाट टिआरसीको आवरणमा छ भन्ने बेलामा सत्य निरूपण बेपत्ता सम्बन्धी यो आयोगमा पदाधिकारी राख्ने, यसलाई टुङ्गोमा पुर्याउने भनिएको छ, तर शङ्कास्पद भयो र मुलुककै राजनीतिक कोर्स बदल्ने प्रयास हो कि भनेर आशंका गरिएको छ।
एकदम एकदम, बिल्कुल बिल्कुल,
कसरी हेर्नुहुन्छ यसलाई पनि शुभकामना दिनुहुन्छ?
होइन, यो चाहिँ विडम्बना के हो भने तपाईँको जहिले पनि सत्ताको वरिपरि देशलाई घुमाइराख्ने अवस्था भयो। यसले गर्दाखेरि देशमा स्थायित्व केही पनि तपाईँले थायी रूपले पाउने अवस्था देखिएन, जसले गर्दाखेरि आज अर्थतन्त्रमा डुब्नुको एउटा कारण पनि त्यही हो नि, जुन स्थायी रूपले हाम्रो सरकार कहिले पनि बनेन, 2 महिने, 4 महिने, 6 महिने, त्योभन्दा बढी भएन, यसपालि लामो गयो होइन हो।
नै प्रचण्ड र ओलीको गेमलाई कसरी लिनुभएको छ?
अनि यहाँ हेर्दाखेरि के छ भने चोर चोर मौसेरा भाइ भनिन्छ हाम्रो भाषामा है। यहाँ अहिले देख्दाखेरि त्यही देखिएको छ, टिआरसीलाई लिएर यिनीहरूले एउटा उपारेको छन् यो, तर यहाँ कहीँ फेरि हत्या भनेको कङ्ग्रेसको त भइरहेको छैन।
त्यहाँ वर्षमान पनि छन् कि, वर्षमान जस्तो वर्षमान पुनलाई बोकेर गएका छन् प्रचण्ड।
अब उहाँहरूले सोच्नुपर्ने हुन्छ। एकदम एकदम
वर्षमान पुन कस्तो किसिमको आइडियोलोजी बोक्छन्, उनी कताको ध्रुवको प्रतिनिधित्व गर्छन्, यो स्पष्ट भएको कुरा हो।
एकदम एकदम एकदम, ह ह ह
हिजोका दिनमा के भूमिका खेलियो होइन, यता अग्नि खरेल हुनुहुन्छ। अब यसकारण पनि फेरि एमाले र माओवादी बीच मोर्चाबन्दी, गठबन्धन या त्यस्तै पार्टी एकता, अहिलेको सरकार ढालेर फेरि वाम एकता, त्यतातर्फ लाग्दैन तपाईँलाई?
होइन, सम्भावना छैन भन्ने अवस्थामा चाहिँ छैनौँ हामी। यहाँ जे पनि हुन्छ, यहाँ दिनभरि केही हुँदैन।
त्यो भयो भने तपाईँहरू के गर्नुहुन्छ? जसपा नेपालले के गर्छ?
हाम्रो एउटै कुरा के हो भने हामी जनतामुखी काम गर्ने पार्टी हौँ। हाम्रो पार्टीले जनताको विरुद्ध यदि कसैले कुनै योजना, कुनै नीति ल्याउँछ भने त्यसमा हामी सामेल हुँदैनौँ। क्लियर छ, क्लियर
नै प्रचण्ड र एमालेको एकता भनेको जनता विरुद्धको हो?
होइन। त्यति बेलाको कस्तो हुन्छ उनीहरूको त्यो हेर्नुपर्छ नि त प्रतिक्रिया। अहिले त अब धेरै हल्लाहरू आइरहेका छन् होइन, तर जनताको निमित्त होइन, देशको निमित्त होइन भने त हामी प्रचण्डको पछि, ओलीको पछि लाग्नुपर्ने कुनै आवश्यकता छैन।
त्यो त कहिले यो जनता देश विरुद्ध हो भन्छन् र यो चाहिँ देशलाई अग्रगामी मार्गमा लैजान
क्रियाकलापले कति अग्रगामी तरिकाले देश अगाडि बढ्यो कि हामी कति धाराशाही भयौँ। आज विदेशीले हामीलाई सहयोग नगर्ने अवस्था पनि भइरहेको अवस्था अहिले हामी देखिरहेका छौँ नि त। यस्ता अवस्थाहरू ल्याएका यी अग्रगामी सोच भएर हो
स्पष्ट दृष्टिकोण हुनु पर्यो। माओवादी र एमालेको नयाँ गठबन्धन बन्यो भने जसपा नेपाल के गर्छ?
होइन। त्यति बेला अब हामीले त्यति बेला हेर्नेछौँ नि त, पहिला त कस्तो कुरो आउँछ, के को आधारमा बन्छ त्यो हेर्नु परेन।
तपाईँहरू पनि मौका हेर्दै हुनुहुन्छ।
हामी सरकारमा जाने अहिले कुनै पनि इच्छा छैन हाम्रो।
जाने भएको भए अस्ति होइन, अस्ति जाने भएको भए
नयाँ समीकरण तपाईँहरूले एउटा के कुरा ख्याल राख्न पर्यो भने तपाईँहरूलाई फुटाउने पनि यिनै दुई पात्र हुन्।
एकदम एकदम
अब अहिले उनीहरूको नयाँ एउटा ध्रुवीकरण भइरहेको यो अवस्थामा तपाईँहरू फेरि 50-50 मा आउनुहुन्छ, त्यो बेलाको परिस्थिति हेरौँ भन्नुहुन्छ,
होइन, हामी अहिले यस्तो छ होइन, हामी अहिले कुनै पनि हालतमा अहिले सरकारमा जाने हामी खासमा कुरै गरिराखेका छैनौँ। हेर्नुहोस्, हाम्रो त्यो कुनै पनि एजेन्डा छैन अहिले सरकारमा, किनभने हामी अहिले होइन नयाँ परिस्थिति तपाईँको कस्तो आउँछ भन्ने कुरो हो नि त।
नयाँ परिस्थितिको कुरा गरे
देश र जनताको निमित्तको आउँछ कि आउँदैन? यदि फेरि ऊ आफै बचाऊ आफै खाऊ भन्ने आउँछ भने त हामी जाँदैनौँ।
तपाईँहरूले लोयल हुनुभयो। प्रचण्ड र ओलीप्रति तपाईँहरूको दृष्टिकोण नरम बन्दै गयो।
होइन होइन होइन, बारम्बार यिनीहरूले पार्टी फुटाउने अनि हामी यिनीहरूप्रति लोयल हुने भन्ने कुरै छैन। देश र जनताको कुरा गरौँ न, कसैको यो पुच्छर लाग्ने कुरा नगरौँ।
तपाईँहरूको राजनीतिक मित्रका रूपमा काङ्ग्रेस नजिक या एमाले माओवादी नजिक?
हामी कसैका नजिक छैनौँ, जनताको नजिक हो।
यो त तपाईँको एकदमै पोलिटिकल र कूटनीतिक भाषा हो।
होइन, जनताकै निमित्त हो।
राजनीतिक मित्रता हुन्छ नि,
आज पनि तपाईँ देख्नुहोला, न त हामी मन्त्रालयहरू दौडिने काम गरेका छौँ, हाम्रा पार्टीका कोही पनि तपाईँ देख्नुहोला हामी दौडिँदैनौँ। अहिले तपाईँ हामी न त पिएमसँग त्यसरी बस्छौँ। तपाईँ हामीलाई देख्नुभयो भने अहिले सबै गाउँमा भेट्नुहुन्छ, क्षेत्रमा भेट्नुहुन्छ, जिल्ला जिल्लामा भेट्नुहुन्छ। यदि त्यस्तो भएको भए सायद हामी यहीँ डेरा डन्डा लिएर बस्ने थियौँ होला। अहिले हाम्रा सबै नेताहरू सबैजना हामी बाहिरै छौँ।
तर राजनीतिक कोर्स बदल्नु भनेको मुलुकलाई अर्को स्थिरतातर्फ अस्थिरतातर्फ लैजानु होइन।
एकदम अहिले बदल्नु पर्छ जस्तो मलाई लाग्दैन होइन, किनभने अहिले हामी बल्ल एउटा सरकारले केही समय लिएको छ, यसले बदमासी गर्दैछ, यसले सचिनुपर्छ, यो सरकार सचिनुपर्छ है। फेरि तपाईँ अब यही बसेर यसै गरी चल्ने हो भने तपाईँको देश त धराशायीमा त्यतिकै पनि पुगिसकेको अवस्था छ। यसलाई बचाउनको लागि यही सरकार सुध्रिएर आओस्, सुध्रिएर आउनुपर्छ, गरेका विगतमा गल्तीहरूलाई सुधारोस् र अहिले आएका जुन नीति कार्यक्रम आएको छ त्यसलाई उनीहरूले कसरी लिनेछ, किनभने यो त अपूर्ण छ, हाम्रो त मधेसमा के पनि छैन। देख्ने हो भने जहाँ सम्पन्नता छ उसैलाई सम्पन्नता बनाउने एउटा योजना आएको छ, अनि मधेसलाई त पुरै खलासै गरेको छ, के पनि छैन होइन। त्यस कारण के छ भने यो सरकार अहिले सचिएर आउनु पर्यो र आम नागरिक जुन अहिले हाम्रा युवाहरू सबै बाहिर पलायन भइरहेको छ उसलाई फर्काउने एउटा नीति बनाउनु पर्यो। त्यो नीति बनाइदिएपछि हाम्रो युवाहरू फर्किन्थ्यो। म त अझ के भन्छु भने नि, यो जुन भौतिक संरचनामा हामी जति खर्च गर्छौँ, बाटो घाटो बिल्डिङ के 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 छ नि, 5 वर्ष रोकिदियोस् यसलाई, जुन चाहिँ अति आवश्यक छ त्यो बाटोघाटोहरूलाई हामीले बनाऊँ। अनि जुन अहिले भित्री रूपले छ त्यसलाई अहिले त्यसमा पैसा खर्च नगरेर हामीले उद्योगमा, कृषिमा होइन, अनि विद्यालय शिक्षा र स्वास्थ्यमा हामीले त्यो लगानी त्यहाँ लगाउँ। त्यो लगानी लगाउने बित्तिकै उद्योगबाट पनि पैसा आउँछ, तपाईँको हाम्रो प्रोडक्सन शिक्षाबाट पनि राम्रो हुन्छ, स्वास्थ्यमा राम्ररी सबैले नागरिकको पहुँच हुन्छ, त्यसपछि तपाईँको कृषिमा एकदम उर्वरा हुने हुन्छ। त्यो लगानी त्यहाँ लगाइसकेपछि त आफै तपाईँको अर्थ त त्यहीँबाट सिर्जना हुने भयो नि त होइन।
पक्कै पनि यो कुरामा त ध्यानाकर्षण हुन्छ नै।
हजुर हजुर हजुर।
अब मेरो अन्तिममा अलिकति यो गम्भीर प्रश्न पनि हो र यो रमाइलो प्रश्न पनि हो, होइन? केही समय अगाडि तपाईँको पार्टीको एउटा नेत्रीले पिस्तोल पड्काएर नाचेको भाइरल भएको थियो। यो अचम्म लाग्यो कि एउटा जसपा नेपालको नेत्री उहाँ चाहिँ एउटा डक्टर हुनुहुँदो रहेछ, होइन?
एकदम। हजुर,
पिस्तोल पड्काएर नाचेको। तपाईँको पार्टीले यसमा कुनै छानबिन, सोधपुछ, यो घटनाक्रम के हो, केही चासो राखेको देखिएन नि।
होइन, चासो राखेको छ, नराखेको होइन। मिडियामा आइसकेपछि एउटा हाम्रो तराईतिर एउटा कस्तो चलन छ भने, अब अहिले चाहिँ त्यस्तो छैन होइन, तर पहिला पहिला के हुन्थ्यो भने हाम्रोतिर आतिशबाजी हुन्थ्यो, भनेको पटेकाहरू पड्काउने यस्ता चलन थियो। अहिले पनि छ, नभएको होइन। त्यो पटेकाहरू बिहेमा आकाशमा फायरिङहरू गर्ने त्यो चलन चाहिँ छ र उहाँले पनि चलाउनु भएको अब हामीले आँखाले त देखेका छैनौँ, तर उहाँकै वक्तव्यको अनुसार पार्टीलाई पनि उहाँले त्यही नै भन्नुभएको छ। उहाँले खेलाउने गन हो त्यो, खासमा त्यो हामीले चलाउने गन चाहिँ होइन, त्यो गन होइन। र त्यो तपाईँको
यो पुलिस इन्भेस्टिगेसनमा छ, पुलिसले पिस्तोल पनि लगिसक्यो।
अहिले छ, हो, लगिसकेको छ, उनीहरूले लगिसकेको छ तपाईँको। अब त्यहाँ हामीले डिएसपीकै हामीले इन्टरभ्यू पनि हेऱ्यौँ, त्यहाँनिर उसले पनि के भनेको छ भने तपाईँको यो खेलाउने गन हो, हामी पनि थियौँ त्यो बिहेमा सामेल थियौँ, तपाईँको हामीले चेक गर्दाखेरि पनि यो तपाईँको खेलाउने गन हो, तर यसलाई अब उजुरी आइसकेपछि परिसकेपछि हामीले यसलाई चाहिँ के अरे इन्भेस्टिगेसन गर्नको लागि चाहिँ लानुपर्छ। हामी त्यो लगेको भएर मात्रै यति ऊ भयो, तर यस्तो होइन भन्ने कुरो चाहिँ आएको छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जसपा नेपालकी उपमहासचिव एवं प्रमुख सचेतक रेखा यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्ते।
Driven by Tiago.ev.